ल अब साथीहरू, देशभरि नै घन्टी बज्ने भयो। अब उता बालेनले जितिहाल्नुहुन्छ झापा 5मा, उता सर्लाहीमा चाहिँ गगन थापा हार्ने ल भइसक्यो, अमरेश कुमार जित्ने। त्यसपछि चाहिँ धेरै ठाउँमा काङ्ग्रेसका ठुल्ठुला नेता चाहिँ हार्दैछन्, एमालेका नेता हार्दैछन्, उता प्रचण्ड मात्र जित्ने अवस्था छन् माओवादीबाट। धेरै नेताहरूलाई घन्टीले अहिले पत्ता साफ गरिदियो के। अब चाहिँ बालेन प्रधानमन्त्री हुने पक्का पक्की जस्तो देखिन्छ। देशमा जे सोचेका थिए जनताले, सोचेको भन्दा पनि राम्रो राम्रो जस्तो भयो, सोच्या जस्तो भन्दा पनि राम्रो रिजल्ट आइरहेछ देशभरि। अब जनता अलिकति सतर्कता र जनताले अहिले अलि बुद्धि लगाएर अहिले राम्रोलाई चुन्दैछन्। रिजल्ट चाहिँ आउन अझ पूर्ण रूपमा रिजल्ट आउन बाँकी छ। लगभग मतगणना हुँदाखेरि चाहिँ अहिले धेरै ठाउँमा हाम्रो घन्टी रासोपा पार्टी अग्रता छ, अग्रता रूप लिँदै आइरहेको थियो हिजो रातिबाट नै, आज चाहिँ धेरै अगाडि छ। अब भावी प्रधानमन्त्री बालेन हुने लगभग लगभग फिक्स हुँदैछ भनौँ, यसरी बुझौँ। ओके।